भेरीकिनाराका डोबहरु। बाटो मात्रै काटिँदैन सहयात्रामा, पलाउँछन् सम्बन्धका पालुवाहरू। संस्कार नभएपछि एक्लिन्छ मान्छे, नाङ्गो र मौनताको माला हो एक्लोपन। सुगन्धित उपत्यकाको नाम्दोबाट बाहिरिँदा दिउँसो 2 बजेको थियो। उपत्यकाको मुखबाटै बगिरहेछिन् ठुलीभेरी। अब दुनैसम्म ठुलैभेरीकै साथमा हिँडिरहनुपर्छ हामी। कञ्चन छिन् ठुलीभेरी, गीताङ्गी छिन् ठुलीभेरी। करोडौँ गीताञ्जलीहरू अपुरो हुन्छन् उनका सामु। अपरिचित छन् उनका गुन्जनहरू, अबोध छन् उनका छाल। लहरहरू सङ्गीत निकालेर हिँडिरहेछन् अमर्त्य बाटाहरूमा। चट्टान फोरेर हिँडिरहेछिन् ठुलीभेरी, हिउँ पग्लेर बगिरहेछिन् ठुलीभेरी। तरुणा चट्टानहरूबाट निर्मल, निराकार, नैसर्गिक र नैदानिक निस्किन् उनी। बाटाभरि कैयौँले दुर्गन्ध पोखिदिए उनीमाथि, कैयौँले रित्याउन खोजे उनलाई र मेटाइदिन खोजे उनको नामो निशाना, कैयौँले मोडिदिन खोजे उनको बाटो। उनी रोकिनन् कतै, पोखिनन् कतै, बिराइनन् कतै आफ्नो बाटो। धमिलो र दुर्गन्ध निलिदिन् समयसँगै लामो यात्रामा अटक बनेर सिर्जना गरिन् अथाह यात्राहरूको। चट्टानबाट निस्केर पुगिन् सागरसम्म र रोजिन् सगर मार्ग। एउटी दिग्विजयी, एउटी अकल्मष, एउटी अकण्टक समयचित्र ठुलीभेरी देख्दा मलाई पुनर्जन्म पाए झैँ भइरहेछ। चट्टानबाट निस्केर चट्टान नै सिञ्चित गर्न कहिले सकौँला हामी? झोलुङ्गे पुलबाट एकोहोरो ठुलीभेरीको बेग हेरेर जीवन गतिलाई जोड्न चाहे मैले नदीको अनन्त प्रवाहमा। झोलुङ्गे पुल तर्ने बित्तिकै पारिपट्टि लहरै पाँच पालभित्र देखिए पसलहरू। माझको पसल अघितिर बच्चा बोकेकी बहिनी उभिरहनु भएको थियो। अरू तीन बच्चाहरू वरिपरि खेलिरहेथे। यी बच्चाहरू कसका हुन् बहिनी? मैले सोधेँ। आफ्नै हो नि, अर्काका बच्चा के चुम्बिन्थे यसरी? बहिनी हाँस्नुभयो। 30-35 वर्षमै 4 बच्चा धेरै भएन भने मैले सोधेँ। बाउआमालाई छोराछोरी कहिले धेरै हुँदैन। जति छोराछोरी भए त्यति धेरै यार्चा ल्याउँछन्। के को चिन्ता? छोराछोरी जन्माऊ, यार्चा कमाऊ। स्थानीय मानसिकता बिउताउनु भयो बहिनीले। यार्चा खेती कसैले नगर्ने, यार्चाको हित अहितको कसैले ख्याल नगर्ने, हिमाल बिटुल्याउने, यार्चा दोहन गर्ने, यार्चा बेचेर मालामाल बन्ने, तर यार्चा बचाउन कसैले नसोच्ने, छोराछोरी ग्यालग्याली पाउने, तर भविष्यमा यार्चा नपाउने भयो भने नि? मैले कोट्याएँ। यार्चा नपाए अरू केही पाउँछ, हाम्रो हिमाल त्यति कमजोर छैन। जिम्बु रोकाए बहिनीले बलियो जवाफ दिनुभयो। साथीहरू पछि पछि हिँड्दै हुनुहुन्छ। टङ्क अधिकारी भाइ र म अघि अघि दौडिरहेछौँ। घाम र नदीले उछिन्लान् भन्ने डर छ हामीलाई। समयको बिगुल बोकेको घाम र नदीसँग यात्रा गर्दा जीवनदायिनी ज्योति मिलिरहे झैँ लाग्छ मलाई। पालकै होटलबाट फुतु फुतु निस्किनु भयो दुई दाई र एक दिदी। पालद्वारा निर्मित होटल नै उपयोगी छन् त्यतातिर। हिउँ वर्षन थालेकी पाल घुटमुटु पार्यो, सामान पोको पार्यो, हिँड्यो आफ्नो गन्तव्यतिर। ठुला ठुला घर बनाउनुभन्दा सुविधादायक हल्का तौल र थोरै खर्चका घर बनाउनु पर्ने हो। हामीहरू किन घरकै लागि भए नभएको खर्च सकेर जीवनभर जिङ्ग्याइरहेछौँ? हामीहरू पनि हजुरसँगै जान मिल्छ? किन नमिल्ने? हामी घोडा होइनौँ तमलाई बोक्न। हिँड्न सक्ने हो भने रमाइलो हुन्छ नि। दाईहरूसँग कुरा भयो। बाटो काट्दा साथी मिल्यो भने थकाइ बिर्सन्छ। तुप्पा ताराका हुनुहुँदो रहेछ दाई र दिदी। उमेरले 70 नाघिसकेका हुनाले धेरै कुराकानी, धेरै जानकारी लिने मन जागेको छ मेरो। दाई र दिदी काइके भाषामै गीत गाउनुहुन्छ, धुङ्ग्याने पहाडबाट प्रतिध्वनि निस्कने गरेर। टङ्क र मलाई रमाइलो लाग्छ, गीतको अर्थ नबुझे पनि। हामी तिनैजना तारकोटे गायक र नर्तकी हौँ। नाचगान गर्दा गर्दै आइपुग्यो यहाँसम्म। हिँड्दा हिँड्दै फनक्क घुम्दै नाच्नुभयो दाई। नाचगान त खुबै चल्छ होला अचेल पनि। दिदीले नाचगानको पर्गेली लगाउन थाल्नुभयो। दाईहरू थपथाप गर्दै हुनुहुन्छ। मान्छे होइन घोडाको जस्तो छ बेग उहाँहरूको। हामी जेनतेन पछ्याउँदैछौँ। अरू मान्छेहरू पनि छन् लहरमा। लहरमा गाईहरू र भेडाहरू पनि छन्। क्याराभानमा मिसिएर हिँड्न पाउँदा बेग्लै रमाइलो भइरहेछ। काइके भाषामा गीत हराउन थाले अचेल। ताराली मगरकै नाचहरू बिर्सन थाले छोराछोरीले। हाम्रो पालामा छोराछोरी जन्मिए, बिहे, छेवर भए देउताको मन्दिरमा रात दिन मागल गाइन्थ्यो। समूह समूहमा छुट्टिएर महिलाहरूले झोरा गाउँथे। पहिलो छोरा जन्मेपछि पहिलो दिनदेखि छैटीको रातसम्म छैटेली गाइन्थ्यो। शुभ कामको समापनमा चुट्किला गाइन्थ्यो र नाचिन्थ्यो। हामी ताराली मगरहरू असाध्यै रामरौस गर्ने जाति। नाचगान नगरी खाए बसेको मतलब नै नहुने। सधैँ गीतमै नाच्ने, ठट्टा र चलाचलमै जिन्दगी बिताउने। मन मिलेपछि जोसँग चले पनि हुने, जोसँग नाचगान र रमाइलो गरे पनि हुने। चैती पर्वभरि हुलका हुल बाँधेर रुङ नाच नाचिन्थ्यो। अचेल त्यही हराउन लागिसक्यो। ठिटाठिटीलाई नछोड हामी ताराली मगरहरूको राम्रो चलन भन्छौँ। धेरैले बिर्सिसके। मौलिक संस्कृति हराउन लागेकोमा सही नसक्नु भएको छ उहाँहरूलाई। रमाइला कुराकानीमा बाटो काटेको पत्तो हुँदैन। ब्यासगाडा पुगिसकेका छौँ हामी। ब्यासगाडामा दाई दिदीहरूलाई रेड बुल र चिया पियाएँ मैले। ब्यासगाड लघु जलविद्युत आयोजनाका अध्यक्ष चन्द्रबहादुर बुढा र इन्जिनियर दिनेश सुनवार मलाई भेट्न कुरिरहनु भएको रहेछ। आयोजनाको निर्माणस्थल निरीक्षण गरेँ।
51 किलोवाट विद्युत उत्पादन गर्ने त्यो लघु जलविद्युत आयोजनाबाट 3 महिनापछि उत्पादन सुरु गर्ने स्थिति रहेछ। त्यस किसिमका लघु जलविद्युत आयोजना देशमा लाखौँ निर्माण गर्न सकिने स्थिति छ हाम्रा खोला र झरनाहरूमा। लघु जलविद्युत आयोजनाबाट स्थानीय माग पूरा गर्ने र ठूला जलविद्युत आयोजनाको उत्पादन छिमेकीलाई बेच्न सकिने तर्कमा साँच्चै दम छ। ब्यासगाडाबाट निस्कँदा दाई र दिदीहरू साथमै हुनुहुन्छ। नाचगान गर्दैमा बसे कि कसो घरबार पनि दिदी र दाईहरूको। जीवनवृत्त बताउँदा प्राय खुसी नै हुन्छन् मान्छे। खोजेँ मैले। हो नि भाइ, चैती पर्वको बेला थियो। घरि सहरतारा घरि गुम्बातारा नाच्दै हिँड्थेँ म। तरुनी थिएँ। यस्ता डाँडाकाँडा त नाचेरै लडाइदिन्छु जस्तो लाग्थ्यो। लावनमा नाचिरहेको बेला यो माथि दुईमध्ये एक पुरुषलाई औलाउँदै आँखा पर्यो मेरो। ज्यान राम्रो, नाच्न गाउन असाध्यै सिपालु। रातभर सँगै नाच्यौँ। मसँग बिहे गरौँ, म लैजान्छु, हिँड भने बिहान पख। मानिहालेँ। पोइ बनाएर घर भित्र्याएँ। यो चाहिँ मेरो कान्छो पोइ, अर्कोलाई देखाउँदै। जेठोलाई बिहे गरेको 3 वर्षमा हामी दुवै नाचिरहेथ्यौँ सेन्तोलिङ गाउँमा। हामीसँगै नाच्यो यसले पनि। नाचेको गाएको मन पर्यो, शरीर मन पर्यो। मसँग बिहे गर्छस्? मेरो जेठो पोइ यही हो भने। तिमीले लान्छ भने म जान्छ भन्यो। तिमीलाई काममा सजिलो हुन्छ, यसलाई सोख्या बनाएर लैजाउँ त भने। सोख्या भनेको स्वास्नीको पहिलो लोग्नेको सौता हो क्या। जेठोले मान्यो। उसलाई पनि बिहे गरेर घर ल्याएँ। 2 पोइ भएपछि घरमा दुःख भएन, दुवैले सम्पत्ति ल्याए। अहिले दुईतिरबाट 4 छोराछोरी छन् मेरा। बहुपति प्रथामा घरको सबै दाजुभाइले एकमात्र पत्नी बिहे गर्ने चलन डोल्पा लगायत बर्मादेखि पाकिस्तानसम्मका हिमाली भेगमा भेटिन्छन्। बहुपति तर फरक फरक दुई वा बढी पुरुष बिहे गर्ने चलन भने त्यहीँ भेटेँ मैले। एक दिदी र उहाँका दुई पतिसँग हिँड्न पाउँदा रमाइलो लागिरहेछ। केटीले केटा बिहे गरेर आफ्नै घर लैजाने, उसमाथि सोख्या अर्थात् सौता समेत हाल्ने यो फरक चलन सुन्दै थिएँ म। पत्नीकै इसारामा चल्ने, पत्नीकै खटनपटनमा चल्ने, आर्थिक स्रोत पनि सबै पत्नीकै हातमा हुने यो गजबको चलन सुने मैले पहिलो पटक। दिदीका दुवै पतिहरू साह्रै लजालु थिए, अरूसँग बोल्न डराउँथे। दिदी नै सर्वे सर्वा, दिदीकै हाली मुहाली। हामीले बफिया गाउँ नाग्यौँ। दुईतिर ठाडा पहाडहरूको तलतिर बफिया गाउँ रातामे रहेछ खुर्सानी पाकेर। सिमसिम पानी पर्यो। साँझ पर्ला झैँ भइसकेकोले पाइलाहरू टाढा टाढा टेक्दैछौँ। कुहिरो झरेको अँध्यारो बाक्लिँदैछ। बायाँतिर बगिरहेको ठुली भेरी र त्यस वरिपरि गाँजेका झ्याउकिरीका आवाजले पहाडबाट नयाँ सङ्गीत झरे झैँ लाग्दैछ। तम सरकारी मान्था होइन? एक भाइले मेरो पाखुरामा चाप्प समाए। त्यो पाल्चा भन्ने ठाउँ रहेछ। वरिपरि घेरे अरू 4 भाइले। ती पाँचैजना हल्लिरहेथे। शरीर धान्ने स्थिति कसैको थिएन। यो पाल्चा गाउँको लाल पूर्जा चाहियो हामीलाई, तमले दिएर जाऊ, एक भाइ बोले। कसरी थाहा पाउनुभयो म सरकारी कर्मचारी भनेर? मैले सोधेँ। हिजो चिया खाएका थियौँ नि यो होटलमा, अर्काले भने। नदिने भए भेरीमा हालिदिन्छ हामीले, अर्कोले तान्न थाले मलाई। हेर्नुहोस् भाइहरू, म सरकारी कर्मचारी हुँ, तर लाल पूर्जा दिने मैले होइन। दुनैमा मालपोत कार्यालयमा बुझ्नु। यो के आइलाग्यो साँझको बेला? म त वाक्क दिक्क भएँ। मालपोतले नदिएर त तमलाई भनेको। 30 लाखले भन्छ, कहाँबाट दिने हामीले 30 लाख? तम जिल्लाको ठुलो हाकिम भन्यो हाम्रो अध्यक्षले, अर्को भाइले भने। अँध्यारोमा तर मार्ने कर्मचारीको प्रवृत्तिले गाउँ गाउँमा समस्या बल्झेको छ, आक्रोश छ गाउँलेमा। म जिल्लाको हाकिम होइन, जिल्लामा गरेका काम ठिक भए भएनन् जाँच्न आएको। तपाईँले भनेको कुरा ठिक हो भने भोलि दुनै आउनुहोस् र घुस माग्ने कर्मचारी चिनाउनुहोस्, थप कारवाही अघि बढाउँला, मैले भने। हाम्रो घरको लाल पूर्जा हामीले नपाउने? च्याप्प मेरो कथालो पो समाते तेस्रो भाइले। खानु न पिउन ठुली भेरीमा फालिदिने भए आज अनाहकमा मन अमिलियो। मान्था छिन, बाहिरबाट आएको मान्थालाई धम्की दिने, तँलाई फालिदिउँ भेरीमा, तँलाई नफाले म पेरिना रोकाया नै होइन। दिदीका दुई थप्पडले कालामुनतिर झरे पाँचै भाइ। नियमित आकस्मिकताका नियम सम्झेर चित्त बुझाएँ मैले। पहाडका शान्त खोजहरूमा बिस्तारै कालो वर्षँदैछ। कुहिरोसँगै दिदी र दाईहरूको लयमा हिँडिरहेछौँ हामी। अघिल्तिर फेरि अर्को समूह भेटियो, दुनैबाट लावनतिर जाँदै गरेको। एक बहिनीले भारी बोकेकी छिन् पिठ्युमा। तीन केटाहरू भने फिट्टान थिए, जथाभावी बोल्दै हिँडेका। बहिनीले सराप्दै छिन् ती सबैलाई। के भयो बहिनी, किन कराएको? मैले सोधेँ। यी तीनवटै मेरा पोइहरू हुन्, मेलसरामा बेसरी आराक ढोकेछन्। उनीहरूको भारी पनि मैले बोक्नुपर्ने, हिँड्न पनि नसक्ने, तीन पोइ भएको के काम मलाई भनेर कराएको। बहिनीको भनाइ टुङ्गिन नपाउँदै उफ्रिनु भयो दिदी, गोद्न जुत्तै जुत्ताले, रक्सी खाने भारी नबोक्ने, म भए खसालिदिन्थेँ खोलातिर। दिदीले बहिनीलाई ढाडस दिएपछि बिसाएको भारी बोकेर जुरुक्क उठे एक भाइ। उठ्न नपाई लडेर भारीले थिच्यो उनलाई। सबै मिलेर उठाइदियौँ र अघि बढ्यौँ।
साँझ पर्न लागे पनि बाटोमा भेटिएका नयाँ दृश्यहरू चम्किला लागेका छन्। हाम्रा भाइहरू भने पछिको पछि नै परे, भेट्नै सकेनन्। यात्रामा अघि लाग्नु नै बुद्धिमानी हो नि। अब आउने चैतीमा हाम्रो घर आउनु भाइ, रमाइलो गरौँला, नाचौँला, गाउँला। दिदीले निम्तो दिनुभयो सुगन्धित उपत्यकामा मनाइने ठुलो चाडका लागि। आउँछु त भन्ने हो दिदी, आउँछु भन्दैमा कहाँ आउन सकिन्छ र? जीवन छोटो छ, पुग्न पर्ने ठाउँहरू धेरै छन्। बरु चैतीमा कसरी रमाउँछन् सुगन्धित उपत्यकाका मान्छेहरू? चैतीका बारेमा धेरै सुनेको थिएँ डोल्पा जानु अघि नै। दिदी र दाईहरू चैती पर्व चिनाउन थाल्नुभयो मलाई। बाटोहरूमा घन्टी बजाउँदै आएका खच्चरहरू भेटिन्छन्। भेडाहरूका मसिनो कम्पनका हुलहरू देखिन्छन्। कतै कतै भेटिन्छन् झ्यापुले चौरी गाई। चैती सुगन्धित उपत्यकाको सहर तारा, तुप्पा तारा, गुम्बा तारा, ताराकोट र लावनमा मनाइन्छ। चार विशेष चाडहरू मनाइन्छ चैतीमा। चैती महात्म्य सुरु भयो। फाफरको पिठो मुछ्यो, मसिना डल्ला बनायो। डल्लालाई प्योकाम भनिन्छ। डल्लाहरूमा 3 औँलाको दोप पारे। त्यही डल्लामध्येबाट एउटा मान्छेको, एउटा चन्द्र र एक सूर्यको आकार बनायो। ती तीन आकारलाई धुराङ भन्छ काइके भाषामा। धुराङ र पोकामलाई पानीमा राखेर पकाइन्छ। त्यसमध्येको पोकामलाई प्रसादको रूपमा बाँडीचुँडी खाने र धुराङलाई बारीमा सल्ला हाँगाले छोपेर राखिन्छ। यो वैशाख शुक्ल पक्ष तृतीयाको दिन मनाइन्छ र चैती पर्वकै एक रूप भए पनि याचा पर्व भनिन्छ। गाउँका सबै मान्छे एकै ठाउँमा भेला हुन्छन्। सल्ला हाँगाले छोपेको धुराङलाई तारो हान्छन्। जसले पहिलो पटक तारो लगाउँछ उसलाई एक जाँखुरी झिङ पुरस्कार दिइन्छ। झिङ अर्थात् जाँड पुरस्कार दिइन्छ। दिउँसोभर खानपिन र नाचगान गरेपछि याचा चाड सकिन्छ। चैती चाडकै अर्को चाड छ क्वेजा पर्व। यो वैशाख पूर्णिमाको दिन मनाइन्छ। त्यो दिन घरका सबै सबेरै उठ्ने, मिठे फाफरको रोटी केही पानीमा र केही तेलमा पकाउने गरिन्छ। यो कामलाई काइके बोलीमा छुलज्याङ भनेर चिनिन्छ। एकातिर तिनै छुलज्याङहरू लिङ्गोलाई चढाएर पूजा गरिन्छ। अर्कातिर प्रत्येक घरका कन्या केटीहरूले कमेरोले छोर्तेलहरूलाई पूजा गर्दछन्। दिनभर नाचगान गरिन्छ, खाइपिइमा भुलिन्छ। पुस महिनामा मान्ने चैती चाड अझ विशेष हो। यो पौष शुक्ल एकादशीका दिन मनाइन्छ। बाहिरभित्र सबैतिर सफा बनाइन्छ घर। घरको मूल खम्बामा अघिल्लो वर्ष बाँधेको धो फालेपछि खम्बा लिपेर सफा गरिन्छ। घरभित्र दियो जलाइन्छ। एकादशीदेखि त्रयोदशीसम्म परिवारको एकजना मात्र घरभित्र पस्छन् र पूजा गर्छन्। परिवारका अरू बाहिरै बस्छन्। पौष शुक्ल चतुर्दशीको बिहानैदेखि शुद्ध पानी ल्याएर घर सफा गर्नुपर्दछ। काइके भाषामा ट्यु भनेको पानी र चाङ भनेको शुभ हो। शुद्ध पानी पाइने नदीलाई ट्युचाङ भनिन्छ हो। ट्युचाङबाट 7 घडा पानी ल्याएर घरमा राख्नुपर्दछ। घरमा 9वटा दर्शन ढुङ्गा ल्याई तीन तीनवटाका दरले रातभर पोलिन्छ। बिहान शुद्ध पानी छर्की चोटा कोठामा ढुङ्गा लगिन्छ। यस्तै सबैतिर शुद्ध गराउँछ भन्ने मान्यता छ। यो शुद्ध पार्ने कामलाई काइके भाषामा छ्याङसु भनिन्छ। शुद्ध जल जसले सबैभन्दा पहिला आफ्नो घरमा भित्र्याउँछ उसलाई धन, मान र समृद्धि प्राप्त हुन्छ भन्ने मान्यता छ। यही विश्वासमा पहिले आफ्नो घरमा शुद्ध पानी भित्र्याउन दौडादौड चल्छ। त्यही दिन धाङकेल प्रसाद बाँडीचुँडी खाइन्छ। धाङकेल भनेको लेकाली गाउँको सातुमा मह, घिउ र पानी हालेर दुईजनाले 2 घन्टासम्म मलेर पुथा हिमालको आकारमा कुरे अर्थात् तामाको आरीमा खडा गर्ने र त्यसैलाई प्रसादको रूपमा खाने हो। पौष शुक्ल पूर्णिमाको बिहानै घर घरमा नयाँ लिङ्गो स्थापना गरिन्छ। घरकी महिलाको हितका लागि स्थापना गर्ने लिङ्गोलाई धो भनिन्छ। घर घरमा जमरा राख्ने र पुथा हिमालको पूजा गर्ने चलन छ। हामी ताराली मगरहरू प्रकृतिको पूजा गर्छौँ र जीवन राम्ररी बितोस् भन्ने कामना गर्दछौँ। साँच्चै खाइलाग्दा छन् हाम्रा चाडहरू। हाम्रा चाडहरू भनेको जिउमा लगाउने कपडा जस्तै हुन्। आफ्ना गोप्यताहरू छोप्न तयार गरिएका। संस्कारले कसैलाई स्वतन्त्र बन्न पनि दिँदैन नि। जे जे भनेको छ त्यसैको पछि लाग्नुपर्ने। चाड पुरानो चलन बचाउने बहाना हो। यसमा राम्रो मात्र हुन्छ भन्ने छैन। नराम्रो नत्यागे चाडले पीडा बाहेक केही दिँदैन। भाइ चाहिँ चैत महिनामा आउनुहोस्, त्यस बेलाको चैती चाड अझ विशेष हुन्छ। दिदी, दाईहरू र हामी उपल्लो दुनै पुगिसकेका छौँ। साँझ झमक्क परेकोले टर्चको सहारा लिइएको छ। हामीलाई राजकुमारले भेट्नु भएको छ, अरू साथीहरूले भेट्न सक्नुभएको छैन। चैत्रको चैती भने फरक छ। आफ्नो संस्कृतिको गर्व छ उहाँलाई। फेरि चिनाउनुहुन्छ दिदी र दाईहरूले। चैत कृष्ण पक्ष एकादशीको बिहानै घरका सबै मान्छेले नुहाई धुवाई गरी पूजा गर्छन्। त्यसपछि घरका प्रत्येक सदस्यलाई एक एक कुखुरा छुट्याएर उसको नाममा पूजा गरिन्छ। त्यो पुथा देवताका लागि चढाउने हो। कुखुरा चढाउन अघि हे पुथा देवता, तिमीलाई तामाको जस्तो शिर भएको, मोतीको जस्तो आँखा भएको, सुनको चुच्चो भएको, फलामको खुट्टा भएको भाले चढाएका छौँ, खुसी भई स्वीकार गर भनेर प्रार्थना गरिन्छ। कुखुरालाई मुन्टो थिचेर मारिन्छ र सिँगासिँगै पकाइन्छ। त्यसै बेला बोका काटेर सबलाई खुवाइन्छ, बन्दुक पड्काइन्छ। चैती पर्वको बेला महिलाहरू गहनाले झकिझकाउ हुन्छन्। महिलाहरूले मखमली चोली लगाउँछन्, कम्मरमा उनको लाल पटुका बाँध्छन्।
रानीपुरे वा रङ्गमालामा गुन्यु लाउँछन्। गहनाले झपक्कै छोपिन्छन् महिलाहरू। 12-15 तोलासम्मका सुनका चेप्टे लगाउँछन्। सुनका सिक्काका माला, सुनका जन्तर, महँगा मुगाका माला, निलो तुथो माला लगाएर छमछम नाच्दा फुल नाचे झैँ लाग्छ जताततै। केटा मान्छेले सेतो दौरा सुरुवाल लगाउँछन्, नैनसुतको फेता बाँध्छन्। फेतामाथि 9 हाते उनको रातो पतुकी बाँध्छन्, नाचगान गर्छन्। यसपालि पक्कै आउनु है भाइ चैतीमा, अहिलेदेखि निम्ता भयो, दिदीले पटक पटक जोड गर्नुभएको छ। दाई दिदीसँग हिँड्दा बाटो राम्रोसँग काटियो। चाडपर्वलाई केही बुझियो। मैले धन्यवाद दिएँ उहाँहरूलाई। भेरी किनारका डोबहरू मनमा गाडा बनेर बिउतिरहेछन्। उच्च बन्दैछ सम्झनाको धरहरा। उपल्लो दुनैमा पुग्दा कुन बाटो कुन डाँडो केही नदेखिने भयो। अब बाटाभरि पानी जमेको छ। खोलो बाटै बाटो हिँडिरहेछ। छप्ल्याङ छुप्लुङ छ। एकातिर टेक्दा अर्कोतिर पुग्छन् खुट्टाहरू। जुत्ता भिज्यो, पाइन्ट हिलाम्य भयो। मेलछराबाट तल झर्दा चिप्लेर भेरीमा हेलिएला भन्ने डर छ। अब जुत्ता कपडा र ज्यानको माया गरेर साध्य थिएन। हामी मजाले हिँडिरह्यौँ। दुनै बजार अँध्यारोमा धुमधुम्ती बसिरहेको रहेछ। आकाशका चम्किला ताराहरू धरतीमा ओर्लोला झैँ गरिरहेथे। विद्युत आपूर्ति बन्द हुने पालो भएको रात दुनै बजार असाध्यै उदास देखिन्छ। कतै कतै बलेको सोलर बत्तीले बजार जिउँदो भएको प्रमाण पेश गरिरहेछन्। दुनै बजारको पछिल्तिर ठुली भेरीमाथि झोलुङ्गे पुलबाट पेरिना दिदी र दाईहरू छुट्टिनुभयो। उहाँहरूलाई काठमाडौँ आउने निम्ता दिएँ मैले। रुखको छायाले चौर छोडे झैँ बिलाउनु भयो त्यो अन्धकारमा। हाम्रा साथीहरूले भने त्यही भेट्नुभयो हामीलाई। सरहरू त कडा हिँड्नु हुँदो रहेछ, भेट्नै गाह्रो। एक साथीले स्याउ दिनुभयो मेरो हातमा। दिनभरि यही ठुली भेरीसँग हिँडियो। नाम्दु, उपल्लो दुनै र यो दुनैमा 3 पटक पुल नै तरियो। हाम्रो यात्राभरि साथ दिएकोमा धन्यवाद छ है ठुली भेरी तिमीलाई। पी बुढा अर्थात् पेम्बा बुढाले धोक गर्नुभयो ठुली भेरीलाई। हामी सबैले प्रणाम गऱ्यौँ। डोल्पा घुम्नेले किपी बुढा पेम्बा बुढालाई कि आर बुढा रुद्रे बुढालाई खुसी पार्नुपर्छ। पी बुढा नभए गाउँ घुम्न गाह्रो, आर बुढा नभए भात भान्सा नै बन्द कि कसो? हाम्रो निवासमा पसेपछि मैले भने। थकित मुद्रामा साथीहरूले हाँसे झैँ गरे। लौ थाकेर आया होला, तयार भएर किचनमा आऊ, खाइहाल, सुतिहाल। आर बुढाको माया मिठो लागेको छ दुनै बस्दा। लाउने कपडा सफा भए नभएको, खानेकुरा ठिक भए नभएको, उठ्ने र सुत्ने बेलाको चाँजो पाँजो सबै ख्याल गरिदिनुहुन्छ आर बुढाले। यो एक ग्लास पिउनु, दुखेको ज्यान भोलि बिहान सन्चो हुन्छ, रातभर मिठो निन्द्रा पर्छ, तागत दिन्छ क्या यसले। सुत्ने बेलामा एक ग्लास तातो पानीमा शिलाजित राखेर ल्याइदिनु भएछ आर बुढाले मेरो कोठामा। बाहिरपट्टि झमझम पानी बर्सिरहेछ, कुहिरो बाक्लिँदैछ कठोर रातसँगै। ठुली भेरीको साङ्गीतिक मूर्छना भने झन्झन मिठो बनेर आइरहेछ कानको डिलमा। चट्टाने डाँडाहरू खोकिलामा च्याप्न मन लागेको छ फेरि एकपटक। पाटनहरूलाई वसन्त ऋतुले माया गरेर फूल र सुगन्ध छरे झैँ छ समय। अन्धकार रातलाई तापका सङ्गीतले बिउजाउँदै हिँडिरहेछन् खच्चर र भेडाका क्याराभानहरू। सपना होइन, अझै मिठो विपनातिर फर्कन मन लागिरहेछ। आखिर विपना भनेको सपना निर्माणको सघन चलाकी त हो नि। भेरी किनारले पहाडसँगै हामीलाई हिँडायो र हिँडिरह्यो। हामीलाई छोडेर दुनैबाट पनि भेरी अगाडि बढेपछि थाहा पाएँ मैले, बिछोडको क्षण आएपछि मात्र बुझ्दो रहेछ मान्छेले असल प्रेमको मूल्य। भेटिएर छुट्नेहरू त गए, उनीहरूले दिएका सम्झनाका पहाडहरू स्याहारेर उपत्यका निर्माण गर्दैछु म। 2074 भदौ 27 गते सोमबार, दुनै, डोल्पा।